सबैजनालाई स्वागत छ आजको हाम्रो एनदर ब्लग अनि युट्युब च्यानल अशोक घरतीमा स्वागत छ सबैजनालाई है। आज चाहिँ आकाश एकदम घडाङ गुडुङ गरिरहेछ। हामी चाहिँ बिहान उठ्यौँ अनि त्यसपछि खाना पकाइसकेको छु मैले, खाना चाहिँ खाएको छैन। अब चाहिँ हामी यहाँबाट गएर खानेछौँ। हजुर हजुर, ए अब चाहिँ हामी यताको इन्भाइरोमेन्ट देखाउँदैछौँ है। एकदम हेर्नुहोस् यो पानी पर्दैछ, घडाङ गुडुङ गरिरहेछ होइन। अनि त्यसपछि यता हेर्नुहोस् आकाश धुम्म छ। हामीले झ्यालहरू सब चाहिँ बन्द गरिसकेको अवस्था छ साथीहरू। यहाँनिर चाहिँ पुरा यो पानी आइरहेछ यतातिर, अनि यो झ्यालहरू चाहिँ सब चाहिँ हामीले क्लोज हालेको। अनि अहिले यहाँ रात परे जस्तो छ। अहिले चाहिँ खासमा भन्ने हो भने दिउँसोको 11 बज्न बस्न आँटिसकेको छ है साथीहरू। यस्तो कुदुम कुदुम छ। दिउँसो नै मैले मोबाइलको लाइट बालेर चाहिँ मैले ब्लग बनाइरहेको छु। हामी कोठाभित्र छौँ होइन, अनि बाहिर रात परेको छैन, पुरा पानी परेको छ बरु है। अनि त्यहाँबाट यता पानीको छिटो आउँछ त्यो भनेर हामीले त्यहाँ बन्द गरिसकेको। अनि यहाँ भित्र चाहिँ हामी पुरै रात परेको जस्तै भइरहेछ है त। यो नत्र पर्दा पनि छैन यो झ्यालमा। एकदम त्यही हो। आजको ब्लग के के हुन्छ म सब तपाईँहरूलाई चाहिँ एक गरेर म देखाउनेछु है त साथीहरू। Let's go. साथीहरू हामीले खाना खाइसक्यौँ अनि त्यसपछि अहिले यसो बाहिर हेरेको पानी पो परिदिरहेको रहेछ। पानी पर्यो असिना झऱ्यो दाइको रुमाल कान्छीलाई मन पर्यो। त्यहाँदेखि थाहा छैन मलाई है। पानी परिरहेको छ। यस्तो पानी पर्ने बेला, हावाहुरी चल्ने बेला यो लाइन चाहिँ आउँदै आउँदैन कि, त्यो एकदम दुःख लाग्दो कुरा त्यही छ। कति हरियो देखिन्छ। हिजो कराउने त्यो कोइलीहरू कहाँ गए? त्यही समयमा यही क्षणमा त्यो कोइली कराएको भए कति आनन्द हुन्थ्यो, कति दामी हुन्थ्यो क्या। भाइ अँ माडो माडो छेने माकान्छ, अँ माडो नि माछेर पानी परिरहेको छ यहाँ, पुरै पानी परेर छतको पानी, छतबाट आएको पानी यहाँ पनि छ। हजुर हजुर, त्यहाँबाट नि आउँछ एकदम उडन तरिकाले। हजुर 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 सर, एकदम भन्नुहोस् त सर कहाँबाट? ल गाइस, ओहो ओखमै तरिकाले साथीहरू अहिले चाहिँ पानी रोकिएछ होइन, टक्क लाएर चाहिँ अहिले पानी चाहिँ छैन है साथीहरू। यो यमनले यति चाहिँ दिनदिनै चाहिँ चिप्स किन्ने चिप्स किन्ने चिप्स किन्ने भनिरहेछ। ए गइरहेछ गइरहेछ। हजुर हजुर, आज चाहिँ एउटा झन्डै ठुलो घाटा लाग्ने साथीहरू है। कस्तो दिमाग मेरो, के भयो भने त्यो यस्तो भयो नि जासिँदै ठ्याक्कै यो हामी, अनि मैले गोजीमा चाहिँ मोबाइल राखेँ जस्तो लाग्यो। अनि सो त्यसले गर्दा त्यो मोबाइल चाहिँ मैले ब्लक चाहिँ गरेको थिएँ। अनि पछि त्यो बनाएन, अनि त्यसपछि त्यो मोबाइल त्यहीँ छुडेछ कि, यो मोबाइल झन्डै छुडेछ। अनि त्यसपछि पछि गएर अहिले लिएर आएको के, कस्तो दिमाग। सायद बजारको जस्तो भए चाहिँ कोही कसैले टिपिसक्थ्यो होला सायद है, त्यस्तो थियो होला। यहाँबाट चाहिँ हामी लिन गयौँ क्या, अनि अहिले लिएर भर्खरै चाहिँ ब्लग बनाउँदैछु। यहाँ ब्लग स्टार्ट गर्छु भनेर गोजी छाम्नेवाला त छैन, गाह्रो भयो। झन्डै तपाईँहरूलाई देखाउने ब्लगहरू चाहिँ देखाउन सकिएन। आकाशमा बादल छ तैपनि अलिकति फाडेको जस्तो पनि छ। क्या बवाल देखिन्छ यार त्यो ग्यालेक्सी। सर के गर्दै हुनुहुन्छ? के दोवानी गर्न लाग्नु भयो सर? गित्ती दोवानी हो सर? ओहो, तपाईँले त गजबले चलाउनु हुँदो रहेछ नि त सर। ओहो, छोराले चाहिँ आफै खेलिरहेछ। अहिले चाहिँ उसको साथीहरू कोही पनि छैन।
त्यसले गर्दा अब एक दुई दिनपछि चाहिँ आउँछन् होला त्यो हाम्रो यहाँ छेउमा बस्ने त्यो नानी बाबुहरू। अहिले चाहिँ पहाड गइसकेका छन् होइन। कहाँको नरोजार यार जिम्दी मार नाकाले जिम। अनि यहाँ अस्ति खेल्ने मेरो साथीहरू कहाँ गए बाबा भन्छ, अनि माथि पहाड गइसके भनेर मैले त्यसको जवाब दिइसकेको छु। के दामी देखिन्छ यार। ब्रिजार ज्यार। हामी बस्ने घर यही हो साथीहरू। के बनाउन लाग्नुभयो त तपाईँले? ह्या खै बिचरा निकाल्नुहोस् त त्यसलाई। हो मर्या छैन, नमार्नुहोस्। होइन नमार्नुहोस्, त्यो मरेको चाहिँ नाटक गरे हो त्यसले, मरेको छैन। यता हेर्नुहोस् त के दामी। अह आउनु यता। एउटा छ पछाडि, उता पनि छ एउटा। यो तिनी दुईवटा मुखमा नहाल्ने है, माथिबाट पोखिन्छ त्यो फाल। ल फाल्नुहोस् फाल्नुहोस् हो फाल्नुहोस् हो। के आमा अब चाहिँ केही दिनपछि स्कुल जान्छ, यसरी खेल्न पाउँदैन। आहा कति सुन्दर प्रकृति। यो प्रकृतिसँग सँगै रम्न पाउँदा साँच्चीकै लाग्छ आफू नै एकदम एउटा भाग्यमानी मान्छे जस्तै लाग्छ क्या है। वाह क्या दामी देखिएको। अनि मैले बाबुसँग बाहिर बसेँ, बाबु खेल्दै थियो अनि मैले वरपरको यो दृश्यहरू म तपाईँहरूलाई देखाउँदैछु। यति गजब। अघि बिहान चाहिँ पानी परेको थियो, अहिले चाहिँ पानी रोकिएको छ, आकाश अलिकति खुलिसकेको छ, त्यही भएर पानी आएन। त्यो छिमेकीहरूले त्यहाँ दुईजना बुढाबुढी बुवा आमाहरू हुनुहुन्छ अनि उहाँहरूको यो गोठ हिजो बनाउँदै हुनुहुन्थ्यो अनि मैले तपाईँहरूलाई त्यो ब्लगमा पनि देखाएँ। वाउ ग्यालेक्सी आकाशमा गजब छ। यहाँ चाहिँ हाम्रो छेउमा यो केटाहरू फुटबल खेल्नलाई आइरहेको हुन्छन् जहिले नि। आज पानी परेर अलि ढिलो आयो। ल साथीहरू, हामीले यहाँ खाना पकाउँदै थियौँ। खाना पकाउँदै गर्दा चाहिँ पानी भ्याइएको रहेछ। अब चाहिँ हामी पानी लिनको लागि चाहिँ निस्किसक्यौँ। अहिले चाहिँ रात परिसक्यो। कान्छा यमरुको ढोका बन्द गर्ने। ल त ल चुकुल हाल्नुहोस्। भयो अब भयो, त्यति भए पुग्छ। ए खै छोड्नुहोस् त, जाऊँ। लाइट बालिरहेको थियो उसले नि, हामी यहाँ बत्ती बाल्नु पर्ने हुन्छ। हजुर ल ओके चल्यो दिसीहरू। अनि अघि नै भर्नुभएको थियो पानी, अनि त्यहाँ के के गर्दा गर्दा पानी चाहिँ हजुर यो अब लाने लान्न जिम। ल ल साथीहरू, हामी यहाँ छेउमा आइसक्यौँ अनि पुरै अन्धकार। यो चाहिँ रात्रिकालीन सिचुएसन हो।
ओहो, हामीले त अन नगरेर पो आइसकेछौँ त सर। ओहो, स्विच अनै नगरेर को आछ? हजुर सर, हामी जाने हो त सर अब अन गर्नु। जाउँ। स्विच अन नगरेर आइसकेछौँ हामी, कहाँबाट पानी आउँछ? हजुर हजुर, ल होइन सकिन्न सर, तपाईँले सक्नुहुन्न सर। धेरै यसले अन गर्छ अरे, हेर्नुहोस् के अरे उठाउने होला। 15 किलो छ छोरा, जाउँ। त्यही भएर ओके। हजुर, ओहो यहाँ सुसु गर्न लाग्नुभयो जेतेरी। हजुर हजुर हजुर, जय गर्दैछु के मोरो ए यहीँ सुसु साथीहरू हामी चाहिँ पानी भरेर यहाँ ल्याइसक्यौँ। अब चाहिँ यो बाहिरको यो लाइटहरू चाहिँ अफ गर्नुपर्ने हुन्छ, सबै बिल बढी आउँछ, यो सब बिल हामी तिर्नुपर्छ। अनि जाउँ। अनि यो ढोका पनि बन्द बन्द गर बन्द गर भन्नु पऱ्यो। यस, अनि हामीले चाहिँ यहाँ यो स्विच अफ गरिसक्यौँ। अहिले त्यो पानी माथि ड्रममा एकदम भरि भइसक्यो। एक सुन्नुहोस्, पानी पुरै वाइकिरहेको छ। सर सर, ओहो सरले त ल हामी चाहिँ अब खाना खानु पर्ने हुन्छ है।